पाँचवटा हुन्छ यसो।
पाँचवटा।
पाँचवटा। हजुर।
5 पञ्चे 25 हो।
एउटामा नि पाँचवटा हुन्छ बा?
अनि यो पछि दुईवटा कुश थपेर 27वटा कुशको यो ब्रह्मदण्ड बन्छ, ब्रह्मदण्ड भन्छ नि।
यो एउटामा पाँचवटा कुश छन्।
पाँचवटा।
यसरी पाँचवटा कुशका डल्ला भए,
25वटा यो 5 सिका भयो होइन त।
पाँचवटा शिखा भयो। अनि दुई कुश थपेर
यसले अब यो शिखा बनाइसकेपछि यो डोरी बाँध्ने, डोरी बाँधिसकेपछि अनि फेरि यो पाँचवटालाई एकै ठाउँमा बाँधेर पहेँलाउने,
हजुर।
हजुर।
पहेँलाइसकेपछि अनि त्यहाँबाट फेरि यो शिखा बनाउने, अनि त्यहाँबाट यो दुई कुश,
यहाँ चाहिँ के, यहाँ चाहिँ शिखा बनाएको मात्रै हो।
यो दुई कुश यहाँबाट अनि त्यहाँबाट यसमा छिराएपछि अनि त्यहाँबाट यसमा चाहिँ बाँध्ने।
कतिवटा शिखा बनाउनु पर्छ यहाँ?
यो 5 सिका भयो, यो 6, यसले 7 सिका हुन्छ।
सात शिखा छ।
यसमा पनि सातै हुन्छ, यसमा पनि सातै हुन्छ, बुझ्नुभयो नि कि? तर यसमा पनि सातै सिका हुन्छ।
यसमा यो एक के अरे, यो पाँचवटामा पाँच, यो यहाँ माथि भएको एकले छ, यहाँ भएकोले सात, सातवटा शिखा भयो।
पाँचवटामा पाँचवटा शिखा भयो। अनि त्यो दुईवटा, अनि त्यसले
सातवटा सिका भयो। अनि त्यहाँबाट यो त पारिजातको हो,
हजुर। यसलाई के यस्तो भित्र राखेर घुमाउने?
पारिजातको यसलाई त्यसरी घुमाएर कहाँ बन्छ?
बालो घुमाउँदैन एकचोटि, बालो घुमाउँदैन एकचोटि।
तपाईँहरूले हेरी यहाँ यसो गर्नु पऱ्यो,
हजुर, एकैछिन।
शिखामा राख्नु पऱ्यो,
यसमा राखेर अनि त्यहाँबाट यो यस्तो बनाउने है।
हजुर। हजुर,
अनि यसलाई फेरि यहाँबाट यसरी
घुमाउँदै जाने तलतिरपट्टि चाहिँ।
कसेर कस्नुपर्छ मजासित।
हजुर। बुवा अहिले बिस्तारो गरेपछि हजुरको हातलाई गाह्रो पर्छ, हामीले सिके मात्रै हुन्छ, कस्न कस्छौँ हामी
ल
यहाँबाट।
घुमाउँदै जाने कुरा हो।
कस्दै जाने।
ए ल बुझ्यो बुवा, यो बुझ्यो,
यो डोरी बाँध्नलाई गाह्रो
हजुर।
बुझेँ मैले डोरी बाट्नलाई मैले बुझेँ। यहाँ यी मैले यसरी बाट्न सुरु गरेँ, यहाँ हुन्छ नि यतिको बाट्दा
हुन्छ हुन्छ हुन्छ। अब दुई कोषको फेरि दुईवटा कोषको मात्रै बनाउनु पर्छ।
दुई, यही दुईवटा योलाई हटाइदियो भने दुई कुशको भइहाल्यो। यस।